र अहिले नातिहरूमा टिकाको तर्फबाटै शम्भु चाम्लिङ, सायद मैले यहाँ भेटिरहेको छैन, नवीनको नितुङ एकजना सन्तान र सञ्जीवको दुईजना, सुम्निमा र नाकिमा। र मैले छोरीपट्टिको सन्तानहरू मलाई जानकारी भएन अहिले, र मेरो जानकारीमा म मेरो निकटताले चाहिँ मैले यो जानकारी गराउन चाहन्छु। र अब आजको यो सन्दर्भ चाहिँ मलाई लाग्छ थोरै दुःखद सन्दर्भ पनि हो र थोरै हाम्रो सुखद सन्दर्भ हो। दुईटा समायोजन, दुईटा फ्युजन भएको अवस्था मलाई लाग्छ। अघि बोल्दै गर्दा, सम्बोधन गर्दै गर्दा टिका अलिकति भावविह्वल पनि भयो। त्यो ऊ भावविह्वल भइरहँदा म पनि अलिकति भावविह्वल भएँ। उसको आमा हो, मेरो नाना हो, यो सम्झना रहन्छ। र अल्बर्ट आइन्स्टाइनको एउटा वाक्य के छ भने, मन नपरेको मान्छेसँग भेट हुँदा एक घन्टा बिताउन पनि दसौँ युग गए जस्तो लाग्छ, मन परेको मान्छेसँग दसौँ युग बिताउँदा पनि एक घन्टा जस्तो पनि लाग्दैन भनेर भनाइ छ अल्बर्ट आइन्स्टाइनले, एउटा वैज्ञानिक हो। लाग्छ मलाई त्यस्तै लाग्छ। नानासँग मैले भनौँ 50-55 वर्ष बिताउँदा फेरि पनि त्यो दिन चाहिँ एकदमै छोटो रह्यो भन्ने जस्तो लाग्छ। त्यसैले अत्यन्तै मैले मन पराएको, अत्यन्तै उहाँले मलाई माया गर्ने, उहाँको सिपको विषयमा त टिकाजीले अघि नै व्यक्त गरिसक्नु भएको अवस्था छ। त्यसैले आज मैले दुःखद अवस्था भनेको चाहिँ हामीले सम्झना गर्दाखेरि, त्यो विगतको लागि सम्झना गर्दाखेरि, हामीलाई छोडेर गइसक्दाको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि हामीलाई पीडा हुन्छ। त्यो हामीलाई नै पीडा हुन्छ भने त्यो सन्तानलाई अवश्य पीडा हुन्छ। तर त्यो पीडालाई जहिले पनि राजनीतिक भाषामा भन्ने गर्छ, शोकलाई शक्तिमा बदल्ने गर भन्ने गरिन्छ। त्यसैले त्यो शोकलाई पनि हामीले शक्तिमा बदलेर अगाडि बढ्दाखेरि हामीले केही गर्ने क्षमताहरू बन्छ। भन्दै गर्दा मैले एउटा कुरा के जोड्न मन लाग्छ भने, विधाताले अथवा सृष्टिकर्ताले भन्नु त भगवान् भनिन्छ, भगवान् पनि अब त्यो निराकार निराजन अब छ भन्ने पनि ठ्याक्कै भन्न नसकिने, छैन भन्न पनि दाबी गर्न नसकिने। जे होस्, अब हाम्रो सृष्टिकर्ता हामी किराँतहरूले चाहिँ हामीले पितृलाई पनि मान्छौँ, पितृ पनि हाम्रो सृष्टिकर्ता नै भन्छौँ। सुम्निमा पारुहानको कुरा गर्छौँ, सुम्निमा पारुहान पनि हाम्रो देवता भन्छौँ। जे भए पनि विधाताले हामीलाई जति नै मागे पनि तर केही न केही चाहिँ विधाताले हामीलाई त्यो हदभन्दा माथि दिँदैन भन्छ। यसको प्रसङ्गमा केही स्रष्टाहरूले लेख्नु भएको छ, यहाँ धेरै स्रष्टा हुनुभएको छ, आउनु भएको छ। स्रष्टाको विषयमा, स्रष्टाहरूले गरेको सिर्जनाको विषयमा त म भन्न सक्दिनँ। मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, मेरो आदरणीय दादा नै हुनुहुन्छ, दादै हुन्छ। मैले त्यो कति 28, 29, 30 सालदेखि नै उहाँको कविता सुन्दै आएको, उहाँको कविताको एउटा शिखर छ, अब म त्यो भन्न सक्दिनँ। तर के भन्छ भने यो असन्तुष्टि भन्ने कुरा, आफ्नो चाहना भन्ने कुरा वास्तवमा दिँदै गर्दा पनि सृष्टिकर्ताले हामीलाई केही न केही चाहिँ बन्धनमा पारेको हुन्छ, सबै कुरा दिँदैन भन्छ। जस्तै कोइलीको कुरा गर्दा कोइलीलाई स्वर त देऊ तिमीले, तर उसको रूप खोस्यौ भन्छ के। कोइली एकदम स्वर मिठो हुन्छ, तर उसले पनि कहिले पनि के भन्छ अरे भनेदेखि, हेर मलाई यत्रो राम्रो स्वर दियो, रङ चाहिँ कालो दियो, अरूलाई त्यस्तो छिर्के मिर्के कति रङ्गित दिएको छ, मलाई चाहिँ कालो दियो भनेर ऊ कालोमै नै उसलाई स्ट्रेस तनावमा भइरहन्छ अरे। त्यस्तै सुगा र चाहिँ तपाईँको मयुरलाई, उनलाई के सुगा र मयुरलाई चाहिँ एउटा रूप दियो, तर उसलाई स्वतन्त्रता दिएन। किन जहिले पनि उसलाई पिँजडामा राखिन्छ, जहिले पनि उसले चाहिँ त्यो चिन्तन गरिरहेको हुन्छ। अब त्यस्तै त्यस्तै कुराहरू मान्छेलाई चाहिँ वास्तवमा केही दियो, बोल्न दियो, खेल्न दियो, तर उसलाई चाहिँ सन्तोष दिएको भनिरहने हुन्छ। यो सन्तोष भन्ने कुराहरू, सन्तोष, शान्ति, सन्तोष भन्ने कुराहरू मान्छेलाई वास्तवमा पुगिरहेको छैन। कति पुग्ने, एउटा काठमाडौँमै कल्पना गर्दा धेरैजना हुनुहुन्छ होला यहाँ बस्दाखेरि, सानो एउटा घर त किन्नु पर्थ्यो भन्यो, किन्यो, त्यो पनि यताउता गरेर किन्यौँ। त्यसपछि एक तले घर बनाउनु पऱ्यो भन्यो, त्यो पनि किन्यौँ। त्यो पल्लो छिमेकीले त दुई तले बनाइसक्यो, कहिले दुई तले बनाउने भन्ने त्यो तनावमा जहिले पनि रहिरहने मान्छेको जिन्दगी पनि त्यस्तै नै छ। त्यसो गर्दा यो सन्तोष भन्ने, त्यसैले के हुन्छ भने भगवान्ले हामीलाई मट्टीमै जन्मायो र भोलि मट्टीमै बिलाउने हो। त्यसैले हामीले सन्तोष गर्ने कुरा चाहिँ के लाग्छ भने मलाई, अब अहिले टिकालाई परेको कुराहरू होला, हामीलाई पनि परेको होला, तर अन्तिममा गएर त हामी मट्टीमै बिलाउने हो। त्यसैले सन्तोष गर्ने हुन्छ। अब सबै चाहिँ सांसारिक यो समस्या छोडेर चाहिँ साधुहरू चाहिँ वास्तवमा शान्ति पाउन जान्छ अरे, उसलाई वास्तवमा सन्तोष हुन्छ। तर पनि उसलाई हामी जस्तो त संसार त सन्तले पाएन अरे, उसलाई पनि वास्तवमा कतै कतै पीडा हुन्छ भन्छ। त्यसो गर्दा यो चिन्ताको कुराहरूमा म चाहिँ के भन्छु त, आज एउटा सुखद सन्दर्भको हो, दुःखद सन्दर्भको हो। म एक दुईवटा कुराहरू भन्न चाहन्छु। अब जुन यो संस्थाको स्थापनाको कुरा, पुरस्कारको कुरामा पनि अघि व्यक्त भइसक्यो। हाम्रो स्रष्टा भक्त चाम्लिङबाट पनि धेरै कुराहरू आइसक्यो, टिकाबाट पनि धेरै कुरा आइसक्यो। यस्ता पुण्य कामहरू, अलिकति भिजनेबल कामहरू गर्दाखेरि वास्तवमा गर्नुभएको छ, यसलाई अगाडि बढाउँदै जानुपर्छ। यो राम्रो पक्ष हो। आमालाई सम्झेर आमालाई चाहिँ जहिले पनि जीवनसम्म चाहिँ सबै लामो जीवनसम्म सम्झिरहने एउटा बाटो हो। यो पुरस्कारको लागि राम्रो लाग्छ। तर अहिलेको पीडाहरू चाहिँ अहिलेको पिँढीहरू, नयाँ नयाँ पिँढीहरूमा वास्तवमा एउटा विकृति आउँछ। धेरै युवाहरूले वास्तवमा यो बाबु आमाको सन्दर्भमा सोचेको हुँदैन, जसो टिकाले सोचेको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अहिलेको युवाहरूमा एउटा कस्तो विकृति छ भने मैले दुई लाइन भन्छु यहाँ। वृद्धाश्रममा राखेर बाबुआमा घरमा कुकुर पाल्छौ, वृद्धाश्रममा राखेर बाबुआमा घरमा कुकुर पाल्छौ, चुप जस्तै छ तिम्रो अनुहार अँधेरो तिम्रो मन छ, चुप जस्तै अँधेरो तिम्रो मन छ, तर किन मन्दिरमा दियो बाल्छौ? हाम्रो प्रवृत्ति कस्तो छ भने मन्दिरमा चाहिँ बिहान बिहान जाने, मन्दिरमा दियो बाल्ने, दियो बाल्ने, तर आमा बाउलाई हामी व्यवस्था गर्ने, आमा बाउलाई लगेर वृद्धाश्रममा राख्ने र बिहान बिहान देखाउनलाई चाहिँ हामी कुकुर बाँधेर वरिपरि ठिक छ, कुकुर पाल्नै पर्छ, नपाल्ने होइन, कुकुर पाल्नेको विरुद्ध पनि होइन, तर आमा बाउलाई कुकुरभन्दा एक स्टेप अगाडि राखेर कमसेकम तर मन्दिरमा गएर दियो बालेर मात्रै पनि हुँदैन, बाल्नुपर्छ, नबाल्ने भन्ने होइन।
वाह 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 वाह। गुण
तर हाम्रो प्रवृत्ति, हामी नयाँ जेनेरेसनहरू कतै कतै हामीभन्दा पनि अझ नयाँ जेनेरेसन कतै गइरहेछ कि भन्ने कुराले पनि हामी अलिक सचेत हुनुपर्छ।
उभिएर खिच न, उभिएर। उभिएर खिच न, साइडमा उभिएर।
त्यो कुरालाई पनि यो संस्था, यो पुरस्कारले पनि नयाँ पिँढीहरूलाई चाहिँ एउटा चेतना दिन्छ भन्ने मैले चाहिँ आग्रह गर्छु। आमाको सन्दर्भमा म त्यो 1 रुपियाँको सामुन्ने आज लाखौँ रुपियाँ बेकार छ, त्यो 1 रुपियाँको सामुन्ने आज लाखौँ रुपियाँ बेकार छ, जुन 1 रुपियाँ स्कुलको फी तिर्न पटुकीको तेस्रो गाँठो फुकाएर मलाई दिनुहुन्थ्यो, उनी तिनै मेरी आमा थिइन्। त्यो 1 रुपियाँ मेरै लागि धेरै दिनदेखि लुकाएर साँच्नु भएको थियो सायद आमाको। आज हामी लाखौँ रुपियाँ भएर पनि हामीलाई त्यो त्यति बेलाको 1 रुपियाँ टिकाको आमा होस् अथवा मेरो आमा होस्, उहाँले पटुकीको 3टा गाँठो पारेर राख्नुहुन्थ्यो र त्यो छोरालाई महिना बितेपछि त्यो फी तिर्नु भनेर सुझाएर राख्नुहुन्थ्यो। त्यो 1 रुपियाँको त्यस्तो महत्त्व छ। त्यसैले पनि हामी आमालाई सम्झिनुपर्छ, आमालाई गर्नुपर्छ। सबैभन्दा नजिक, सबैभन्दा हामीलाई सोच्ने भनेको आमा हो। त्यसैले म यो दिवस, यो दिनको दिनमा म टिका लगायत हाम्रा सम्पूर्ण आमाहरूलाई म सम्झन चाहन्छु। आमा यस्तो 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 आमा यस्तो हुन्छ र तिमी रोएको पहिलो आवाजको एकमात्र त्यस्तो दिन थियो, त्यो आवाजले तिम्री आमा मुस्कुराउनु भएको थियो। सन्तान रोएको बेला कहिले आमा मुस्कुराउनुहुन्न, तर त्यो एक क्षण, त्यो एक दिन, त्यस दिन मुस्कुराउनु भएको थियो। त्यस दिनदेखि कहिले पनि त्यो क्षण, त्यो दिन आएन, आफ्नो सन्तान रुँदा आमा मुस्कुराउनु भएन। आमाले एकै दिन जुन दिन सन्तान जन्मेको बेला पहिलो आवाज च्या च्या गर्नुहुन्छ, त्यस बेला आमा मुस्कुराउनुहुन्छ।
तँ आउँदैनस्? नआइज अब।
त्यस्तो त्यो सुखद दिन हो, त्यस दिन त्यो जन्मदिन हो त्यो सन्तानको। त्यो दिन बाहेक आमा सन्तान रोएको दिन कहिले आमा मुस्कुराउनुहुन्न भन्ने छ। त्यसैले पनि आमा भनेको त्यति पीडा हामीलाई आमा सम्झेर त्यति पीडा लाग्छ, त्यति सम्झिने आमालाई हामीले गुमाउनु पर्दा हामीलाई अत्यन्तै पीडा हुन्छ। तर यो दैवको, यो प्रकृतिको, यो सृष्टिको नियम हो भनेर हामीले आफूलाई सम्झाउनुपर्छ। म टिकालाई त्यही कुरा भनेर सम्झाउन चाहन्छु। घरकी मातालाई व्यवस्था गर्दै तिमी अनेक लान्छना लाउँछौ। भएको आमालाई हामी भइराखेकोलाई पनि, जानेलाई त सम्झेर हामीलाई पीडा हुन्छ, तर भइराखेकोहरूलाई पनि हामीसँग छ। अहिले मेरो आमा लगभग 80 वर्षको हुन्छ, मैले अक्सिजनमा राखेको छु, अक्सिजन मैले 24 घन्टा राखेको छु। म सम्झिन्छु, टिका जस्तै आमा मेरो पनि आमा सम्झिन्छु।
के भयो?
घरकी मातालाई व्यवस्था गर्दै तिमी अनेक लान्छना लाउँछौ, अरूलाई देखाउन दैनिक तिमी मन्दिरकी माताको दर्शनमा धाउँछौ।
के रे? मलाई के थाहा? अब 4 बजीसक्यो, के खानु आउनु अब?
घरकी मातालाई खुसी पार्ने तिम्रो बुद्धि पलाओस्, मन्दिर त के, मन्दिरकी माता नै आफै खुसी भएर तिम्रो ढोका ढोका चाहनेछु, तिम्रो ढोका ढोका चाहनेछु।
नगर है मलाई फोन।
भनेपछि आमा घरकी मातालाई तिमीले खुसी बनायौ भने मन्दिरको मातालाई भनिराख्नै पर्दैन। तिमीले खुसी बनाउँदा मन्दिरको माता आफै चाहिँ नि खुसी हुन्छन् र तिम्रो घरद्वारमै आउँछिन् भन्ने खालको प्रसङ्गमा मैले जोडेको छु। आज म एक छाक जुटाउन जसरी दौडिरहँदा त्यो समयको याद आउँछ, जति बेला एक गाँस खुवाउन मलाई मेरी आमा मेरो पछाडि दौडिरहनुहुन्थ्यो, त्यो दिनको सम्झना पनि हुन्छ।
के भयो? के भयो? के भयो? कहाँ छस् तँ? तँ कहाँ छस्? घरै बसिरह। अब किन आउने त 4 बजी?
जबकि आज म आफ्नो दैनिकी चलाउनलाई जब दौडिरहेको हुन्छु, तर त्यो दिनको याद जब आउँछ, जब कि एक छाक को खाइ को खाइ बाबु, को खाइ को खाइ भनेर मेरी आमा मलाई पछ्याइराख्नुहुन्छ, त्यो दिनको याद पनि हामीले गर्नुपर्ने हुन्छ।
मलाई नभन है।
एउटा प्रसङ्ग, यो मैले सबै टाकटुकै हो, मेरो आफ्नै सिर्जना पनि नमान्नु होला, कता कता भेटेर मैले चाहिँ वास्तवमा आमासँग सम्बन्धित भएकोले मैले जुटाएको हो। एउटा प्रसङ्ग, एउटी आमाको दुईटा सन्तानहरू, एउटा पहिलो तलामा बस्ने, एउटी दोस्रो तलामा, एउटा दोस्रो तलामा दुईटा सन्तानहरू। आमालाई उनीहरूले चाहिँ नि 15 दिन एउटाको घरमा बस्ने, 15 दिन अर्को घरमा बस्ने र 15 दिन त्यही बसेकै घरमा खाना खाने, 15 दिन चाहिँ नि अब जेठाको खाना, 15 दिन माइलाको घरमा खाने। दुर्भाग्य आमाको कस्तो भनेदेखि जब कुनै दिन 31 र 32 दिन पऱ्यो भने आमाले एक दिन वा दुई दिन चाहिँ उपवास बस्नुपर्ने अवस्था। त्यस्तो अवस्थाहरू पनि कता कता सुनिन्छ, यो प्रसङ्ग आएकै कुरा हो। त्यसैले त्यो दुर्भाग्य आमाले त्यत्रो त्यो 9-9 महिना पेटमा राखेर आमाले त्यत्रो हुर्काएर त्यत्रो गर्ने भएर पछि हामी आमालाई चाहिँ अंश मन्डा गरेर 15 दिनको भाग लाउँछौँ। तर 2 दिन त त्यो भागमा पनि पर्दैन, त्यस दिन आमाले उपवास गर्नुपर्छ, 2 दिन चाहिँ छाक छोड्नुपर्ने अवस्था आउँछ। यस्ता अवस्थाहरू पनि कतै कतै हामीभित्र छ। आमालाई त्यसरी पनि हामीले सम्मान गर्नुपर्छ भन्ने त्यति नै हो। र आमा यस्तो हो, भेट्नु भएको छ धेरै ठाउँ, यो अरूकै सिर्जनाबाट पनि हो। आमा त्यस्तो हुनुहुन्थ्यो जबकि हामी आमाको एउटा लाम्चा चुस्दै गर्दा, आमाको एउटा लाम्चा चुस्दै गर्दा जानी नजानी एउटा खुट्टाले अर्को लाम्चालाई हिर्काइरहन्थ्यौँ, तर आमा हाँसिराख्नुहुन्थ्यो। आमाले कहिले रिसाउनु भएन, तँलाई म दुध खुवाउँदिनँ भन्नुभयो। त्यति सहन शक्ति जसलाई दिएको छ भने त्यो आमाभन्दा अर्को शक्ति छैन। आमा त्यस्तो शक्तिमान, त्यति सहनशील आमा हो। त्यसैले आमालाई सधैँ चाहिँ नि हामीले श्रद्धा गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मैले धेरै चाहिँ यो आमासँग सन्दर्भ भएर, यो मेरो आफ्नै सिर्जना पनि होइन, मैले कतै कतै छनौट गरेको छु यो सन्दर्भ आमासँग मिल्ने भएकोले र आज यो आमालाई सम्झिने दिन भएकोले र यो संस्थाले जुन पुरस्कारको आयोजना गरेको छ यो अत्यन्तै एउटा साहित्यिक क्षेत्रमा निकै ठुलो काम गर्नेछ भन्ने मलाई लाग्छ। र भोगी चाम्लिङज्यूले धेरै कुराहरू प्रश्न पार्नु भएको छ। र आज जो जो सम्मानित हुन्, डाक्टर भक्त राई, डाक्टर तिलक चाम्लिङ जो जो सम्मानित हुँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि म धेरै बधाई तथा शुभकामना भन्नुहुन्छ। र यो आयोजना जस गर्नुभयो उहाँहरूको तर्फबाट पनि उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र धेरै मैले भन्न चाहन्न। र मेरो नाना दिल कुमारी चाम्लिङ अब जहाँ हुनुहुन्छ, हुन त अब वैकुण्ठ भनिन्छ, स्वर्ग भनिन्छ, त्यो ठाउँ हामीले देखेको छैनौँ। जो जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, उहाँ त्यसरी नै सन्तोष लिएर बस्नुहोस्। हामी तपाईँलाई युगौँ युगौँसम्म सम्झिरहन्छौँ र यस्तो आयोजना हामी बेला बेला गरिरहन्छौँ भन्दै म मेरो छोटो वक्तव्य, छोटो मन्तव्य दिन्छु। नमस्कार, धन्यवाद।